सामाजिक अभियान्ता तथा समाजसेवी पत्रकारको रूपमा परिचित व्यक्ति अर्जुन भुसालमाथि आज कुटपिट भएको छ। चितवनको नारायणगढमा एक महिलाले उनीमाथि कुटपिट गरेकी हुन्। उनले कुटाई खाएको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनले कुटाई खाइरहँदा कतिपय व्यक्तिले भने भिडियो बनाएर रमिता हेरिरहेका देखिन्छन्। खासमा त्यहाँ के भएको थियो भन्ने कुरा यो भिडियोमा देख्न सकिन्छ। हेर्नुहोस् पुरा भिडियो।
चिसो बनाइदिनु भएछ।
मैले कहाँ चिसो बनाएको? ए छैन के मैले चिसो ए होइन, मैले कहाँ चिसो बनाउने? होइन के मैले चिसो बनाएन।
मेरो लुगा छिनेन, जा सब।
माया गरेर हिँड्नु नि त, म लगिदिन्छु। कहाँ हो घर?
जाऊ बहिनी जाऊ, घर लगिदिन्छु।
होइन, अघि त जे पाए त्यही बोल्दा गाली गर्नु हो, मैले त नि माथि जस्तो लाग्यो। अनि जब यहाँ नजिकै आइसक्यो अलि हो कि जस्तो लागेन, सिधै गरेर सुन्ने कुरो पनि भएन।
होइन, अघि यहाँ झोला जस्तो बेहोस जस्तै भएर तातो चिसो भनेर अनि उहाँ चिसो
ए
बाटो हेर्न के त्यसले त बाटो बनाएको साउ मरेर हो नि त यो ठाउँको
हामीले उहाँ लिएर गएर
होइन दिदी,
साउ।
कहाँको साउ हो?
के थाहा मलाई।
हजुरलाई घर लान खोजेर हो, हजुरको घर परिवारलाई खबर गरेर।
परिवार हेऱ्यो ठाडो जति बेला बिग्रेर भत्क्या छप्र्या यति वर्ष भयो यति भयो जान्न, हिँड्न सक्दिनँ मेरो खुट्टा यहाँ जान्न, खै गाडी गाडीमा।
ल हिँड्नु, मसँग जाम, हिँड्नु, गाडीमा हालेर लान्छु। जान्न? ए उहाँ छ। पहिला घर कहाँ हो पहिला भन्नु त।
घर छोडेको त अहिले 13 के अरे 12 वर्ष भयो।
हजुरको नाम के हो?
नामसाम के लेख्दा बुढो हो कि कोही हो कि त्यो
कहाँ छ झोला? हजुर केही झोला छैन?
छैन, झोला सोला मऱ्यो।
खै यहाँ के के छ? ए होइन, किन पिटेको फेरि?
खोल्ने
यो आफै खोलेर देखाउनु त,
खोल्दिनँ।
खोलिदिन्छु ल। होइन यो हेरौँ न, यहाँ के नाम छ हेरौँ।
खोलेर पिटाइरहेको थियो नि पानी परेको बेलामा।
ल के छ नाम? नाम देखाउनु त, म घरमा।
आउँदैन छैन
ए भयो, त्यहाँ हेर्नु त, मैले देखाउनु त, देखाउनु न, देखाउनु। नाच्दिनु त्यसो भए, नाच्नु एकचोटि नाच्दिनु ल, देखाउनु न। होइन म समय पनि कम छ, देखाउनु। म फोन नम्बर छ भने फोन गर्छु, नत्र भने चौकीमा लगेर तपाईँलाई त्यही अनुसार पठाइदिन्छु नि त म।
कहाँ जाने के म त
यसरी बाटोमा सुत्नु भएन, एउटा गाडीले ल्याएर हान्ला, हान्ने कहाँ हुन्छ हजुरलाई के थाहा?
हान्दैन। चिसो बनाइदिनु भएछ।
मैले कहाँ चिसो बनाएको? ए छैन के मैले चिसो ए होइन, मैले कहाँ चिसो बनाउने? होइन के मैले चिसो बनाएन। यहाँ देखाउनु, यहाँ
अच्छा हुँदैन।
देखाउनु न, कहाँ हेर्छु के।
ल यो गीत आउनु, म गीत आउनु हुँदैन।
ल ए देखाउनु त यहाँ कागजपत्र।
पाएन हो, आफ्नो सामान चोर्न आएन, फुपाहरूका सामान गरिरहने, तिमीहरूलाई उडाउन पनि पर्ने, गुडाउन पनि पर्ने।
होइन, हामीले चोर्ने होइन क्या।
फुपाहरूका यहाँ एकचोटि आराम गर्दाखेरि रिस उठेर आइरहने काम
ए भगवान्, म रिसाएर आएको होइन, मैले लग्न आएको।
मान्छे लगाइँदैन।
देखाउनु ल हजुरले।
तपाईँको खोलेर देखाउनु ल, खोलेर देखाउनु, खोलेर देखाउनु, खोल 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 छिटो, खोल्छस् खोल्दैनस्, खोल्छस् खोल्दैनस्, खोल्छस् कि खोल्दैनस्, खोल्छस् कि खोल्दैनस्?
के खोल्ने? ए
किन खोलिस् मेरो?
हजुर भगवान् हो, कहाँ के खोल्यो?
किन खोल्दैनस् मेरो?
यो खोलेको
किन खोल्दैनस्? तिम्रो लागि हो नि त, तिम्रो घर मेरो ठाउँमा जान्छु नि त, घर थाहा छैन। कोठा भन्नु, तिम्रो कोठा कहाँ पुगेको हुन्छ? मेरो लुगा छिनेन, जा सब। नाटक नगर, तिम्रो लागि मान्छे देखाउन त नबोल। काममा हिँड राम्रो काममा हिँड त मेरो सबै मेरो
हजुर भगवान् हो, तपाईँ राम्रो मान्छे हो। सुन्नुहोस्, सुन्नु दिदी, दिदी, दिदी तपाईँ राम्रो मान्छे हो, तपाईँको घर खोजेर बुझाउन खोजेको, अन्यथा नभए यत्रो मान्छेहरू छ। ए दिदी।
मलाई नसुन, आफ्नै।
खोजा मलाई मतलब छैन। केही पनि छैन।
ल हाल्दै यो हाल्दै दिदी हाल्दै। त्यो कागजपत्र छ कि भनेर हेरेको पिटिङ।
केही पनि छैन। गर्न पनि सक्दिनँ।
कपीमा छ कि अरुण भाइहरू त?
जान सक्दिनँ। मलाई एउटा पानी खान पाएन, एक थोपो पानी मैले खान पाएन।
पिता परमेश्वर
मसित तेरो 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 केही पनि देखाउन नआइज, मेरो पनि केही पनि नखोल, बुझिस् नि? तेरो अधिकार होइन।
दिदी
यो ठाउँ मेरो ठाउँबाट त भागिहाल, बुझिस् नि? नछो नछो, ठट मेरो ठाउँमा जान्छु।
बाटो चाहिँ नछेक्नु है, बाटो चाहिँ ब्लक नगर्दैन है।
मेरो अगाडि केही पनि नबोल, मेरो अगाडि नबोल, मेरो अगाडि नबोल,
होइन, लान सक्नु पर्यो नि बिचरा लात्ताले हानेर।
हेर्नु
तिमीहरू आफ्नो काम गर, तिमी आफ्नो काम गर।
हो, बिचरा सबै कपडा धम्म च्यात्तिएन।
पत्ता लगाइदिए किन गर्दै लानु थियो नि।
राम्रो हो, म नि राम्रो हुँ, म पनि राम्रो हुँ, पनि राम्रो बन, म पनि राम्रो बन्छु।
झोलामा केही छ, कति धेरै नागरिकताहरू हुन्छ कि कतिको छ कि भनेर हेर्न खोजेको।
त्यो चाहिँ दिउँसो सुकाएर राखेको थिएँ कपडा।
मलाई धेरै केही पनि नभन,
जिस्किनु भएको थियो, जिस्किनु भेटाइहाल्छ।
10:30 बजीदेखि।
मलाई केही पनि नभन। म तिमीहरूबाट
हिँड्नु हिँड्नु, अब भयो तपाईँको प्रवचन। अब
ए यो ऊबाटै आए जस्तो छ।
छाडिदेऊ, मलाई नजिस्काऊ, मेरो सामान नचलाऊ।
यो ऊबाट प्रवचनको छ।
जुन मेरो सामान छ नि, मेरो भएको चिज मेरो आफ्नो ठाउँमा राखेर गरेर पकाएर खान सकौँ र तिमीहरू पनि पकाएर खान सक, खाऊ र मलाई पनि खाऊ दिदी पकाएर एकै ठाउँमा।
सबैजना लेडिज
दिदीले भएको के गरेर दुःख सुख गरेर कमाएको माल सामान के कस्तो छ पकाएर खाऊ दिदी। एकै ठाउँमा बस, बाहिर त्यो दिदीलाई देख्न एकै ठाउँमा देख्न पाप यस्तो यस्तो ठाउँमा
ल ल भयो, अब हजुरको पकाएर खाने। ल हिँड्नु, फेरि हान्नु पर्छ होइन, अलिक परे बस्नुपर्छ। अब आफूले केही गर्नु भएन, उहाँ बिचरा बिरामी भएपछि के लाग्छ?
मनमा राख, मनमा राख।
उहाँ त बिरामी हो नि त, अब बिरामीले हाने पनि सहनै पर्यो।
दिदीलाई हामीले देखेर हामीलाई पनि गाह्रो भयो भन, तिमीहरूलाई उद्धार हुनेछ, तिमीहरू संसारबाट तिमीहरू छुटकारा पाउनेछौ।
बिरामी हो, बिरामी केही
तिमी यो संसारको एउटा मान्छे छौ।
उपचार चाहिन्छ, घर पत्ता लागेर पठाउन सकियो भने भन्ने
तिमीलाई यो संसारबाट
अब जाने अरे।
प्रयास गर्न खोजेको।
बाँच्ने अधिकार तिम्रो ठाउँमा छ। तिमीहरूले आफ्नो सामानको सदुपयोग गर्नुपर्छ र अर्काको सामानको दुरुपयोग
घरको मान्छेले हेरेर त किन यस्तो
म त रक्सी होइन, हजुरले रक्सी नखाएको भनेपछि रहन्छ, रक्सी रहन्छ।
आफूले लाएर बसेको मान्छेलाई आफ्नो कुना हुँदैन भन्ने यो तिमीहरूले शिक्षा दिनुपर्छ।
अब 2 घन्टा प्रवचन होला जस्तो छ, ननिस्क हुँदैन। अब सिद्धियो, वहीँ गएर गर्ने प्रवचन।
बच्चा हो भने तिमीहरू गुरुबाटमा जाऊ, चेलो हो भने मिलिटरी पोस्टमा बस्न जाऊ,
दुईटा दिदीहरू समातेर उता लैजानु, बिचमा नगर्नु, केही फरक पर्दैन, समात्नुहोस् के केही हुन समात्नुहोस्, हजुरहरूले समात्नु केही फरक पर्दैन,
जङ्गलमा हे प्रभु
केही फरक पर्दैन। यत्रो समाजै छ यहाँ, के
जाम।
उता पारी बस्नु, पारी।
भगवान्ले।